ठिक छ। ल, नम्बर 4 मा के हुन्छ होला? जस्तो डब्लुएच वर्ड कसैलाई हामीले के गर्छौ भन्नु पर्यो भने what do you do भन्नु पर्यो। What do you do, WH word plus do does plus subject plus V1। जस्तै कसैलाई के गरिरहेका छौ अथवा के भइरहेको छ, किन भइरहेको छ भन्नु पर्यो भने is am are plus subject plus V4। त्यसै गरी के गरेका छौ भन्दा what have you done, what have you played। के गर्दै आइरहेका छौ भन्दा WH word plus has have plus
Has plus
plus been
plus
been plus V4। के गर्दै आइरहेका छौ, गर्दै आइरहेका छौ, गर्दै आइरहेका छौ। जस्तो कसैलाई हामीले तिमी के पढ्छौ भन्दा के भन्ने? तिमी के पढ्छौ?
What do you read?
What do you read? तिमी के पढ्छौ भन्नु पर्यो भने what do you read, WH word plus do does plus subject plus V1। के पढिरहेका छौ भन्दा के भन्ने?
What are you reading?
What are you reading? तिमीले के पढिरहेका छौ भन्नु भने what are you reading? तिमीले के पढेका छौ भन्दा के भन्ने?
What have you read?
What have you, WH What लिनु पर्यो, what have you read भन्नु पर्यो।
Read.
के पढ्दै आइरहेका छौ भन्दा
What have you been reading?
Have you been reading भन्नुपर्ने हुन्छ। ल, जस्तो अब हामीले केही वाक्य, एउटा वाक्य तिमी के सिकाउँछौ भन्दा के भन्ने? तिमी के सिकाउँछौ? ल, चारवटा वाक्य। तिमी के पढाउँछौ?
So
कसैलाई भन्नु पर्यो हामीले तिमी के पढाउँछौ। अर्को के भन्नु पर्यो? तिमीले के पढाउँछौ, पढाइरहेका छौ, यही त हो नि। तिमीले के पढाइरहेका छौ भन्दा के भन्ने होला? तिमी के पढाउँछौ?
What do you teach?
What do you teach भन्नु। ल रामाया म्याम, के भन्ने? तिमीले के पढाउँछौ भन्दा WH word plus do does plus subject plus verb one हुन्छ है। WH word plus do does plus subject plus verb one। WH वर्डलाई हामीले लिन पर्यो सुरुमा। What के do you teach भन्नु। ए, do does आयो, सब्जेक्ट आयो, भर्ब वान आयो। What do you teach? WH word plus do does plus subject plus verb one भन्छ यसलाई। What do you teach? तिमी के पढाउँछौ? तिमीले के पढाइरहेका छौ भन्दा के भन्ने? साधना, के भन्ने? ल, तिमीले के पढाइरहेका छौ भन्दा के भन्ने?
What?
What? ल, के भन्ने? Is am are plus verb four, is am are plus subject plus verb four।
What are you
What are you भन्नु पर्यो।
Teaching?
तिमी के पढाउँछौ भन्दा what do you teach? के पढाइरहेका छौ भन्दा what are What are you teaching है, टिचिङ भन्नु पर्यो।
Teaching.
Is am are plus subject plus V4। के पढाइरहेका छौ? तिमीले के खाइरहेका छौ भन्दा के भन्ने? What are you eating? तिमीले के खेलिरहेका छौ भन्दा के भन्ने? What are you playing? हो, तिमीले के पिइरहेका छौ? What are you drinking? यसरी भन्नुपर्छ। What are you plus verb four है त। डब्लुएच वर्ड प्लस यसलाई के भन्छौँ हामी? डब्लुएच वर्ड प्लस, यो डब्लुएच वर्ड भयो, डब्लुएच वर्डमा what आयो प्लस is am are भन्छौँ हामी। Is am are plus सब्जेक्ट प्लस बिफोर भन्छौँ यसलाई। डब्लुएच वर्डमा what आयो, अब इजएमआरमा आर आयो, सब्जेक्टमा के आयो? यु आयो नि। टिचिङ भनेको भर्ब फोर भयो। What are you teaching? तिमीले के पढाइरहेका छौ? तिमी के पढाउँछौ भन्दा what do you teach? तिमी के खेल्छौ? What do you टिचलाई नै अब चेन्ज गर्ने हो। तिमी के खेल्छौ भन्दा के भन्ने? What do you
Play.
तिमीले के खेलिरहेका छौ भन्दा यो टिचिङलाई नै फेरि प्लेइङ बनाउने हो। तिमीले के खेलिरहेका छौ भन्दा what are you playing भन्नु पर्यो। तिमी किन पढाउँछौ भन्दाखेरि वाटलाई why भन्नु पर्यो। Why do you teach भन्नु पर्यो। किन पढाउँछौ? यस अब यो do डजलाई बिर्सिनु भएन। What do you teach, अनि यो टिच भयो, यसको ठाउँमा अरू राख्न सक्छौँ हामीले। Do does plus subject plus V1। यो आर भन्ने बित्तिकै के बुझ्नु पर्यो हामीले? यहाँ आर मात्रै हुँदैन, के पनि हुन्छ? इज पनि हुन्छ,
Is, am.
Are पनि हुनसक्छ। यसरी बुझ्नु पर्यो हामीले, होइन? सधैँ आर आउँछ त यहाँ यु भएर पो आर आयो। What यहाँ HE he भएको भए के हुन्थ्यो?
Is.
Is हुन्थ्यो नि त। What is he teaching हुन्थ्यो नि त। त्यस कारणले आर भन्ने बित्तिकै आरलाई मात्र सम्झिने हो त होइन। अब यहाँ what do you teach, you भएर पो डु भयो। यहाँ ही भएको भए के हुन्थ्यो?
Does.
डिओइएस डजमा जान्थ्यो। किनभने हामीलाई थाहा छ त he C इटसँग त हामीले he C it र सिङ्गुलर नाउन भएपछि के हुन्छ? सिङ्गुलर नाउन भएपछि योसँग डज हुन्छ, हो कि होइन? I, we, you, they, I, we, you, they, they र प्लुरल नाउन भएपछि डु हुन्छ। प्लुरल नाउन भएपछि डु गर्नुपर्छ। यु भएर डु भयो। यु नभएर यदि यहाँ ही हुन्थ्यो भने डज हुन्थ्यो। त्यस कारणले हामीले डु मात्रै सम्झिने होइन। डुको सट्टामा के हुन सक्छ यहाँ? डज हुन सक्छ।
Does.
What does he teach? What does Ram teach? रामसँग त डज लाग्छ नि त, फेरि युसँग पो डु भयो। तिमीले के पढाइरहेका छौ? What are you teaching? हो, यहाँ यु सधैँ सधैँ यहाँ आर हुन्छ भन्ने छैन। कहिले के हुन सक्छ? यहाँ पो आर भयो, कहिले काहीँ एम हुन सक्छ, कहिले काहीँ के हुन सक्छ? इज हुन सक्छ यहाँ। What am I teaching? मैले के पढाइरहेको छु भन्दा यहाँ आई छ भने त एम हुन्छ। What is your father teaching? What is your brother teaching? Is पनि हुनसक्छ। त्यस कारण यो आर मात्रै होइन, इज पनि छ भन्ने बुझ्नु पर्यो। अर्को, तिमी के पढाउँछौ? तिमीले के पढाइरहेका छौ? तिमीले के पढाएका छौ? पढाएका छौ। अब के भन्ने? पढाएका छौ, एको एका एकी। What
have you taught?
have you Taught? तिमीले के पढाएका छौ? ल, have आयो, टट आयो। सधैँ have आउनुपर्छ भन्ने छ? छैन। कहिलेकाहीँ ह्याज आउन सक्छ। What has Ram taught? रामले के पढाएको छ? अन्त्यमा के हुन्छ? तिमीले के पढाउँदै आइरहेका छौ? तिमीले के पढाउँदै आइरहेका छौ भन्दा के भन्ने? तिमीले
What have you been
पढाउँदै आइरहेका छौ।
Teaching?
आइरहेका छौ। What, अब यहाँ पनि राख्नै पर्यो, यु पनि राख्नै पर्यो। अब यो टट नभएर बिन टिचिङ बनाउनु पर्यो। Been teaching. What have you been teaching? पढाउँदै आइरहेका छौ भन्दा what have you been teaching? तिमीले के पढाउँदै आइरहेका छौ?
त्यसरी तिमी के पढाउँछौ भन्दा what do you teach? तिमीले के पढाइरहेका छौ? What are you teaching? तिमीले के पढाएका छौ? What have you taught? तिमीले के पढाउँदै आइरहेका छौ? What have you been teaching? Puja, hello Puja Yadav. Kumar sir.
हजुर sir, good evening sir.
हुन्छ सर। ल, जस्तो हामीले कसैलाई तिमी के पढाउँछौ भन्दा त what do you teach भयो होइन?
हजुर।
तिमी के लगाउँछौ भन्दा के भन्ने? कपडा लगाउनु। तिमी के लगाउँछौ भन्नु पर्यो। ल, कसरी सोध्ने?
What do you clothe?
तिमी के ल पढाउँछौलाई हटाइदिउँ है त। पढाउँछौलाई के भनौँ? एकछिनलाई लगाउँछौ भनौँ है त। तिमी के लगाउँछौ? पढाइरहेकालाई के भनौँ? लगाइरहेका छौ है त।
लगाइरहेका।
लगाइरहेकालाई के भनौँ? लगाइरहेका छौ भनौँ। पढाएकालाई के भनौँ? लगाएका भनौँ है त। लगाएका छौ के भन्ने होला? तिमीले के पढाउँदै आइरहेका छौलाई के लगाउँदै आइरहेका छौ? लगाउँदै आइरहेका छौ। ल, अब के हुन्छ होला? तिमी के लगाउँछौलाई के भन्ने? ल सर, लगाउनु, कपडा लगाउनु।
What do you
What do you wear?
Clothe?
What do you wear?
Wear.
Wear.
What do you clothe?
लगाउँछौ।
Wear.
ल, तिमीले के लगाइरहेका छौ भन्दा के भन्ने? What are you
What are you
wearing?
W E A R I N G.
R I N G.
What are you wearing? तिमीले के लगाएका छौ भन्दा के भन्ने?
Wearing.
WH word plus has plus subject plus V3 मा लिनु पर्यो।
तिमीले के लगाइ
तिमीले के लगाएका छौ? अब वेयरको भब वानमा हामीले वेयर हुन्छ। भब वानमा के हुन्छ? डब्लुइआर वेयर। भब टू के हुन्छ?
Where.
Are you wore.
Wore.
मा जाँदा डब्लुओआरएन वर्न हुन्छ।
Wore.
WRN.
N.
Worn.
What have you WORN Worn भन्नु पर्यो।
Worn.
Worn.
तिमीले के लगाएका छौ भन्दा what have you के भन्नु पर्यो त?
What have you worn?
Worn भन्नु।
Worn.
तिमीले के लगाउँदै आइरहेका छौ भन्दा के भन्ने?
What have you been wearing?
तिमीले के लगाउनु?
What have you been WEARING wearing? What have you been wearing?
Wearing.
ल ल, फेरि साधनाको पालो आयो। साधना के? साधना त ल, प्रेजेन्ट टेन्समा चारवटा क्वेसन। तिमी के ल्याउँछौ भन्दा के भन्ने? साधना, तिमी के ल्याउँछौ भन्दा के भन्ने? तिमी के ल्याउँछौ? राम्रो।
माया म्याम, राममाया तामाङ हजुर हुनुहुन्छ?
नेट खराब भयो भनेर मेसेज गरेर न।
हजुर।
राममाया म्याम।
जोडिनु भएको छैन? यहाँ त देखिरहेको छु मेरो।
नेटले काम गरिरहेको छैन।
एकदम। साधना, साधना पनि
तिमीले के ल्याउँछौ? तिमी के ल्याउँछौ?
ल, ओके। साधना, ल, साधनाको आवाज आइरहेछ। ल ल ल, बोल्नु पऱ्यो है, बोल्नु पऱ्यो अलिकति। ल, तिमी के ल्याउँछौ भन्दा के भन्ने?
What do you bring भन्न सक्छ।
What do you bring भन्नु पर्यो। What do you bring? Do does plus subject plus V1. तिमीले के ल्याइरहेका छौ भन्दा के भन्ने? तिमीले के ल्याइरहेका छौ अथवा ल्याउँदैछौ के भन्ने? के भन्ने?
What?
What are you bringing?
Bringing.
Bringing verb बनाउनु पर्यो। डब्लुएच अघि लेखेको छ नि त्यहाँ कपीमा होला नि, WH word plus is am are plus subject plus V4 लेखेको छ, होइन र? त्यसलाई हेर्नु।
Continuous tense.
Present continuous. तिमीले के ल्याएका छौ, अब के भन्ने होला? के भन्ने साधना?
What
What
What have you brought?
have you Brought?
Brought.
Brought. BROUGHT हुन्छ। What have you brought? तिमीले के ल्याएका छौ भन्दा। अर्को, तिमीले के ल्याउँदै गरिरहेका छौ, के ल्याउँदै आइरहेका छौ अथवा ल्याउँदै गरिरहेका छौ, के हुन्छ? अब what have नै हुन्छ यहाँ। What have you त रहन्छ।
You been
के हुन्छ? Been bringing.
What have you been bringing?
Yeah, what have you been bringing?
Bringing.
तिमीले के ल्याउँदै गरिरहेका छौ, विगतदेखि के ल्याउने गरिरहेका छौ? यसरी हुन्छ ल। WH word plus do does plus subject plus V1 WH। अब what do you bring, यसको आन्सर दिँदा हामीले कसरी दिने? I bring.
I bring.
I bring fruits. म फलफुलहरू ल्याउँछु। तिमीले के ल्याइरहेका छौ? What are you bringing? Bringing. ल, अब हामीले यसलाई फ्रुट्सबाट आन्सर दिन सक्छौँ।
I am bringing fruits.
Fruit राखेर आन्सर दिनु पऱ्यो भने के हुन्छ होला?
I am bringing fruits.
Bringing fruits. What have you brought? I have brought fruits.
I have brought fruits.
तिमीले के ल्याउँदै गरिरहेको? What have you been bringing?
I have been bringing fruits.
I have been Bringing fruits. यसरी जवाफ दिनु पर्यो। What do you bring भन्दा I bring भन्दा I bring fruits. What are you bringing को answer I am bringing fruits. What have you brought को I have brought fruits. What have you been bringing छ भने I have bringing fruits भनेर जवाफ दिनु पर्यो। ल है, यो चाहिँ बुझ्नु पर्यो। तिमीले के ल्याउँछौ भन्दाखेरि what are you भन्न थाल्यो भने बिग्रियो मेसो। यहाँ भने के भनेको छ? तिमी के ल्याउँछौ भनेपछि do नै लगाउनु पर्यो। के ल्याइरहेका छौ भन्दा are लगाउनु पर्यो। के ल्याएका छौ भन्दा have लगाउनु पर्यो। के ल्याउँदै आइरहेका छौ भन्दा यहाँ have लगाउनु पर्यो, तर पछाडि been bringing, been plus verb लगाउनु पर्यो। ल, यति भएपछि अब हामीले प्रेजेन्ट टेन्समा चारवटा क्वेसन बन्छ। एक्टिभमा हो यो, पेसिभको छुट्टै छ तिनवटा। के ल्याउँछौ, के ल्याइरहेका छौ, के ल्याएका छौ, के ल्याउँदै गरिरहेका छौ अथवा के ल्याउँदै आइरहेका छौ, के खान्छौ, के खाइरहेका छौ, के खाएका छौ, के खाँदै आइरहेका छौ। अब ल्याउँदै गरिरहेका अथवा ल्याउँदै आइरहेका एउटै कुरा हो। यस्तो हुन्छ। अब हामीलाई यो बनाउन त्यति गाह्रो नहोला। उड्यो जस्तो लाग्यो। बत्ती गइदियो, गाह्रो गाह्रो भइदियो। ल, ओके। ल। Simple present tense. उनी खुसी छिन्। ल, कसरी भन्ने? उनी खुसी छिन्। उनी खुसी छिन् भन्दा she is
She is happy.
She is
She is happy.
She is happy.
उनी खुसी छिन् भन्दा हामीले she is happy भन्नु। अर्थात् is am are पछि के के आयो भने?
Adjective.
के के आयो भने is am are पछि के के आयो? नाउन अथवा एडजेक्टिभ।
Noun, adjective.
के के आउन सक्छ is am are पछि? नाउन आउन सक्छ, एडजेक्टिभ आउन सक्छ, प्रिपोजिसनल फ्रेज पनि त आउन सक्छ, होइन र? जस्तो she is in the room, in the room भने त प्रिपोजिसनल फ्रेज भयो। She is in the room,
Room.
Prepositional phrase. त्यसै गरेर she is clever, उनी चलाक छिन् भन्दा त्यो पनि प्रिपोजिसनल के अरे त्यो एडजेक्टिभ भयो। उनी खुसी छिन् भन्दा हामीले के भन्छौँ? She is clever.
Happy.
She is happy.
She is
She is happy. उनी खुसी छिन्, यो पनि सिम्पल प्रेजेन्ट भयो। यो बीलाई हामीले इजमा लिएको, she is happy. Is am are पछि एडजेक्टिभ। म कोठाभित्र छु भन्दा के भन्ने? म कोठाभित्र छु।
I am in the room.
I am in the room. यसरी बिएममा गयो, बीकै रूप हो यो। I am in the room. आकाशमा बादल लागेको छ, के भन्ने?
There is cloud in the
The sky, the sky is cloudy.
Sky is cloudy.
The sky cloudy.
There is The cloud in the sky. The sky is cloudy.
The sky is cloudy.
आकाश कस्तो छ? आकाश बादल लागेको छ।
बादल।
The sky is cloudy. उनी रिसाउँछिन्।
She gets angry.
She gets angry. She gets angry. उनी रिसाउँछिन्। उनी रिसाएकी छिन् भन्दा she is angry भन्ने। She is angry. She gets angry. रिसाउँछिन् भन्दा गेटलाई गेट्स बनाउनु। म ब्रेकफास्ट तयार गर्छु। I Prepare.
Prepare.
तयार गर्छु भन्दा prepare, BREAK FAST, breakfast. What do you prepare? I prepare breakfast. What do you prepare? तपाईँ के तयार गर्नुहुन्छ? I prepare breakfast. उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। Who help us?
They help us.
They help.
They help us.
They help us. उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। ल, अब प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअसमा जाँदा तिनीहरू खुसी भइरहेका छन्। ल, के भन्ने
They are being happy भन्न सकिन्छ?
They भन्नु पर्यो। कुनै काम भइरहेको
They are being happy.
बीलाई अब भर्ब फोरमा लिनु पर्यो। They are being happy. They are being happy. तिनीहरू सन्तुष्ट भइरहेका छन्।
They are being satisfied.
Satisfied. Yeah, they are being satisfied. Okay, तिनीहरू इच्छुक भइरहेका छन्। They are being Interested.
Interested. Interested.
They are being interested. They are being satisfied. They are being happy. They are being happy, satisfied, चलाक भइरहेका छन्।
Interested.
They are being clever. तिनीहरू चलाक भइरहेका छन्। तिनीहरू दयालु भइरहेका छन्। They are being kind and so on. यसरी हामीले they are being happy, they are being sad. मेरा भाइहरू हाँसिरहेका छन्।
My brothers are laughing.
Yeah, my brothers are laughing. My B R O T H E R S. My brothers are L U C H I N G laughing. यसरी कुनै काम भइरहेको छ भन्दा प्रेजेन्ट कन्टिन्युअस टेन्स, त्यसमा के हुन्छ? Is am are plus verb. Simple present, present tense अन्तर्गत सिम्पल प्रेजेन्ट, यसमा V1 V5, V1 V5 को युज हुन्छ। यसमा के हुन्छ? यसमा is am are
Is am are
Is am are plus what? V4.
V4.
Is am are plus V4. तिनीहरू खुसी भइरहेका छन् भन्दा is am are plus V4, they are being happy. पानी परिरहेको छ ल, is am are plus V4मा जाँदा के हुन्छ होला?
It is raining.
It is raining. It is R A I N I N G raining. It is raining. हामी पार्कमा पुग्दैछौँ।
We are getting at park.
We are getting
Into the park.
Into
Yeah, we are getting into the park. गेटलाई हामीले आर गेटिङमा लियौँ, अर्थात् हामीले is am are plus V4मा लिनु पर्यो नि त, होइन र? मेरी बहिनीले कोठा सफा गर्दैछिन्। My
Sister is cleaning the room.
Sister is cleaning
The
Cleaning the room.
Cleaning the room. My sister is cleaning the room. ल, नेक्स्टमा।
My friends are waiting for me.
मेरा साथीहरूले मलाई पर्खिरहेका छन्। कसले? मेरा साथीहरूले। My friends
Are
okay
Are
waiting
waiting for
me.
For me.
For me.
My friends are waiting for me. मेरा साथीहरूले मलाई पर्खिरहेका छन्। उनले एउटा स्वेटर बुनिरहेकी छिन्।
Knitting a sweater.
Okay, she is K N I T knit.
She is knitting.
Yeah, she is knitting. Okay.
K N I T T I.
K N I T T I N G. Okay. She is K N I T T I N G. Knitting a
A sweater.
She is knitting a sweater. उनले एउटा स्वेटर बुनिरहेकी छिन्। प्रेजेन्ट पर्फेक्ट टेन्स। हामीले अङ्ग्रेजी सिकेका छौँ।
We have
present perfect के हो? Has have Has have plus
Have has V3 Plus V3.
Have plus V3. Has have plus V3 नै हो। ओके, कुनै काम भएको छ भन्दा हामीले यसरी ह्याज have plus V3 को प्रयोग गर्छौँ। Present perfect, has have plus V3. हामीले अङ्ग्रेजी सिकेका छौँ। We
We have learned
L E R N E D, learned English.
Have learned.
We have learned English. यसरी has have plus V3. हामीले भन्दा सब्जेक्ट, we subject, काम गर्ने व्यक्ति सब्जेक्ट हुन्छ। सिकेका छौँ भन्दा वीसँग have लाग्छ, we have learned भन्नु पर्यो। इङ्ग्लिस भन्दा, अङ्ग्रेजी भन्दा हामीले इङ्ग्लिस भन्नु पर्यो। We have learned English. हामीले अङ्ग्रेजी सिकेका छौँ। सिकेका छैनौँ भन्दा have पछाडि नट लगाउनु पर्यो।
We have not learned.
उसको बुवा गाउँ जानुभएको छ। His father
His father has gone to village.
Gone to village.
To
To the village.
L L A G, gone to the village. His father has gone to the village. उसको बुवा गाउँ जानुभएको छ। जानुभएको छैन। His father has not gone to the village.
Has not.
अब यहाँ रिताले पानी ल्याएकी छे। काम गर्ने व्यक्ति रिताले। त्यसपछि हामी अन्त्यमा जानु पर्यो।
Rita has Rita has brought water.
Rita Rita ल्याएकी छे, एको एकाएकी लाग्दा ह्याज have plus V3 लिन पर्यो नि त हामीले। ह्याज have plus V3 के हुन्छ होला?
Has.
Rita
Rita has brought water.
brought B R O U G H T, brought, W A T E R
Brought.
Water.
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 Has brought water. रिताले पानी ल्याएकी छे। के भयो? निरजले सुन्तलाहरू किनेको छ। ल, ठ्याक्कै यही प्रोसेसबाटै हो।
Niraj has bought
Neeraj bought orange.
Yeah. Has किनेको छ।
oranges.
B O U G H T, bought, O R
Oranges.
Oranges.
Oranges. उसले एउटा झोला समातेको छ। उसले
He has hold a bag.
He has होल्डलाई अब हामीले भर्ब थ्रीमा लिनु पर्यो। यो त भर्ब वान हो। He has held a
Well,
Held.
He has he has held a bag.
Held
He has held a bag.
एउटा झोला समातेको छ। विद्यार्थीहरूले गृह कार्य गरेका छन्।
Students have done homework.
Students are
Yes, students
Have done.
Done homework.
Homework.
Students have done homework. Okay. रमेशले एउटा निवेदन लेखेको छ।
Ramesh has written a application.
Right, यहाँ ब्राकेटमा हामीले राइट राख्न सक्छौँ। ओके, डब्लुआरआइटी, राइट।
Right.
रमेशले एउटा निवेदन लेखेको छ। Okay, Ramesh
Ramesh has written
has written an
an
application. Ramesh has written an application.
Application.
रमेशले एउटा निवेदन लेखेको छ। मैले हात्ती देखेको छु। के हुन्छ होला? मैले हात्ती देखेको छु।
I have seen an elephant.
I have seen a
Seen an elephant.
An
elephant.
I have seen an elephant.
I have seen an elephant.
देखेको छु भन्दा have seen भन्नु पर्यो। I have seen. राजुले बाइक चलाएको छ।
Raju has ride a bike.
He has ride or ridden. R I D D E N, ridden.
Right. Ridden.
Ridden.
Ridden. R O rode, R I D D E N, ridden.
Raju has ridden a Bike.
Ridden a bike. Raju has ridden a bike. सोनुले कार चलाएकी छिन्। Sonu.
Sonu has
Sonu has driven.
Sonu has driven a car.
Driven Car.
सोनुले कार चलाएकी छिन्।
Sonu has driven a car.
उसले अझै मलाई बिर्सेको छैन। कसरी भन्ने होला? He
He
he has not
He has not forget
forget O R G O T T E N, forgotten me yet.
forgotten
He has not forgotten me yet. उसले अझै मलाई बिर्सिएको छैन। फर्गेटलाई हामीले फर्गटन बनाउनु, फर्गटन। महेशले बिहानदेखि एउटा उपन्यास पढ्दै आइरहेको छ। के हुन्छ होला? महेशले, महेश।
Mahesh has been reading a novel since morning.
महेशले बिहानदेखि भन्दा सिन्स मर्निङ एउटा उपन्यास पढ्दै आइरहेको छ। अब हामीले सुरुमा महेशलाई लेख्नु पर्यो। महेश सब्जेक्ट अगाडि हुन्छ, महेश, अनि हामी अन्तिमबाट जानुपर्छ। छ भन्दा हामीले पढ्दै आइरहेको छ भन्दा के भन्नु पर्यो? पढ्दै
Has been reading.
Has been reading. Reading a novel since
Since morning.
Morning, okay. Since morning. Mahesh has been reading a novel since morning. Mahesh has been reading a novel since morning. महेशले बिहानदेखि एउटा उपन्यास पढ्दै आइरहेको छ। तिनीहरू यहाँ 5 वर्षदेखि बस्दै आइरहेका छन्।
They have been living here for 5 years.
They have been living here for 5 years. ल, मौन व्रत सबैले तोड्नु पर्यो है। Please the silent fast. के भन्छ तपाईँ? Silent fast, being silent fast. ल, एकछिन अब अन्तिम अन्तिममा छौँ हामी, 9:30सम्मै गरौँला। तिनीहरू यहाँ 5 वर्षदेखि बस्दै आइरहेका छन् भन्दा हामीले
They have been living.
Have
They have been living here for 5 years.
been here Here for 5 years. For 5 years. They have been living here for 5 years. उनले यो कम्पनीमा 2020 देखि काम गर्दै आइरहेकी छिन्। उनले
She has been working here.
उनले भन्दा हामीले सी, उनले भन्दा
She has been working here in this company since 2020.
काम गर्दै काम गर्दै आइरहेकी छिन्, has been working. Okay, उनले काम गर्दै आइरहेकी has been working
Has been working in this company.
In this company, in this company.
Company since
He has been working company since
2020.
2020 देखि, ओके, सिन्स 2020. आइतबारदेखि चिसो बढ्दै आइरहेको छ।
It has been increasing cold since Sunday.
Cold आइतबारदेखि चिसो बढिरहेको छ। It has been increasing cold. The cold भने पनि हुन्छ। The cold has been increasing.
Cold has been
Has been increasing.
The cold has been
Increasing since
increasing
since Sunday.
since Sunday.
Sunday.
Sunday यो हुन्छ।
The
Cold has been increasing since Sunday.
Since Sunday.
बढ्दै आइरहेको छ। केही दिनदेखि हिमाली क्षेत्रमा हिउँ पर्दै गइरहेको छ।
सिन्स केही दिनदेखि।
For.
Since a few days, यसलाई अन्त्यमा राख्दा पनि हुन्छ। हिउँ पर्दै गरिरहेको छ भन्दा स्नो हेज बिन फलिङ भन्दा हुन्छ। Snow has been
Snow falling
falling
in Himalaya region.
Himalayan
In Himalaya region.
Himalayan region, Himalayan
Since for केही दिनदेखि।
Has been feeling in Himalaya region
For a few days हो, for a few days.
Oh, yeah, for.
For a few days.
Few days. It snow has been falling in Himalayan region for a few days.
For a few days.
मेरो भाइ कलेज जाँदै गरिरहेको छ।
My brother has been going to college.
My brother, मेरो भाइ भन्दा my brother
Has
जाँदै गरिरहेको छ, has been going.
Going.
Has been
Has been
going
going
to college. Has been going to college.
My brother
उनले मलाई गत वर्षदेखि भेट्दै आइरहेकी छिन्।
She has been meeting me. She has been meeting me since last year.
She has been meeting. She उनले गरिरहेकी छिन्, has been meeting me मलाई गत वर्षदेखि, since
Meeting me. Since
since last year, last year. Okay, she has been meeting me since last year. ऊ यहाँ आउँदै गरिरहेको छ।
He has been coming here.
He has been coming here. He has been coming here. ऊ यहाँ आउँदै गरिरहेको छ। ल, thank you so much. आज हामीले प्रेजेन्ट टेन्सको केही प्र्याक्टिस गऱ्यौँ। आजलाई भोलि अलिकति पास्ट टेन्स सुरु गरौँला।
Excuse me sir. जस्तै यो सिन्स र यो फ्रममा अलिक फरक हुन्छ, जस्तै अघि कति सिन्स।
सिन्स र फर।
होइन त, होइन सर, सिन्स र फ्रम के, फ्रम जस्तै फ्रम र बाट के के भन्छ नि।
हजुर हजुर।
त्यसमा
फ्रम भनेको त त्यो छुट्टै हो, सिन्स भनेको देखि, फ्रम भनेको बाट। एकछिन है सर, म यति देखाउँछु है त। हजुर सर, यहाँनिर होइन।
जस्तै त्यो लास्ट लास्टतिरै कति 10 10 11 कति नम्बरतिर गयो?
फर अ फ्यु डेज, केही दिनदेखि। यहाँ फरको युज भयो। या फेरि
हो, यही आइतबारबाट।
आइतबारदेखि।
भन्दाखेरि यसमा फ्रम सन्डे त मिल्दैन होला त्यसो है, त्यो सिन्सै लानु पर्ने थियो क्या?
Point of time र ड्युरेसन अफ टाइम।
होइन, यहाँ फ्रम मिल्यो, फ्रम सन्डे पनि भन्न मिल्यो।
होइन त। अब म त्यही हो, त्यही भन्नु खोज्छु, त्यो फ्रम र सिन्समा चाहिँ अर्थ उस्तो चाहिँ लाउने, त्यही भन्नु खोज्छु अलिक को।
फ्रम पनि युज गर्न मिल्यो। अब सिन्स खास पर्फेक्ट कन्टिन्युस टेन्सहरूमा यस्तो कुनै पोइन्ट अफ टाइमबाट काम सुरु भएको भन्दा सिन्सको प्रयोग हुन्छ। अब फ्रम नै प्रयोग सर हुन्छ यहाँ।
सर। जस्तै त्यो बोलीचालीमा चाहिँ फ्रम सन्डे भन्दा त्यो अलिकति त्यो मिल्छ होला त्यो है?
मिल्छ सर, मिल्छ। From 6 o'clock टाइम भयो हुनाले अब त्यति अलि रेयर युज चाहिँ हुन्छ सर। फ्रम प्लेसमा प्रयोग गर्ने हो हामीले, फ्रम काठमाडौँ, फ्रम पोखरा भन्दाखेरि त त्यो नै भयो।
हजुर।
अब यो टाइम भयो भने यो सिन्सको प्रयोग उपयुक्त हुन्छ।
ए। हस् हस् सर, त्यही हो।
टाइममा हामीले सिन्स, त्यो पनि पर्फेक्ट कन्टिन्युस अथवा पर्फेक्ट टेन्सहरूमा सिन्सको ठाउँ छ भनेपछि from Pokhara, from Butwal. ल, the cold has been increasing since Sunday. ल, एनी क्वेसन्स? अरू केही क्वेसन्स छ भने you can talk, अन्यथा आज हामी यति नै गरौँ है त। ल।
हस् sir, good night everyone.
Okay, sir. Good night.
Good night, sir.